So hello everyone, welcome back to my new day new vlog है। डे त के भन्नु, रात परिसकेको छ अहिले चाहिँ। म चाहिँ फेरि ट्याक्क अहिले काममा जानु लाग्यो कि। अब फेरि 7 बजीदेखि 10 बजीसम्म, रातिको 7 बजीदेखि 10 बजीसम्म काम छ आज।
ओके।
अनि दिउँसो फेरि वाइल्ड पानी परेको थियो नि त, भुइँ पुरै चिसो छ, तर यहाँ अँध्यारो भएर देख्दैन होला होइन। प्लस अनि यहाँ मेरो साइकलको हालत यस्तो छ, यस्तो छ कि फेरि साइकलको हालत। अब यसमै चढेर सरर लाएर जाने। अब लास्टै झ्याउ भने यो पानी परेको बेलामा, त्यसमाथि फेरि प्लस अनि अर्को के भन्दाखेरि चाहिँ दिउँसो फेरि आज अब दिउँसोभरि बिदा थियो नि त, दिउँसोभरि बिदा, अनि अब फेरि दिउँसोभरि रेस्ट गरेर फेरि राति काममा जानु जस्तो झ्याउ चाहिँ लास्टै, त्यो के लास्टै बोरिङ भने। हुन त त्यसमा चाहिँ अब पैसा आउने चिज हो होइन, पैसा आउने चिज भए पनि तर दिनभरि आराम गऱ्यो, फेरि राति 3 घन्टा काममा जान चाहिँ साह्रो झ्याउ हुन्छ नि त। कि त अलि लङ टर्म नै भएको भए अब हुन्छ नि त, अलिकति अब 8-9 घन्टै त्यस्तो भएको भए त ल छुट्टै कुरा भन्नुहुन्थ्यो होइन। 3 घन्टा गऱ्यो फेरि आयो, अब फेरि एकछिन अब 15-20 मिनट पछाडि वाइल्ड पानी पर्छ क्या फेरि। अब त्यो दिउँसो बबाल पानी परेको थियो। अनि अर्को कुरा मैले के भन्न जोडेँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ नेपालमा वाइल्डै पानी परेको छ होइन। अब गृह मन्त्रालयले पनि त्यस पछाडि सूचना प्रकाशन गरिसकेको छ। अब 19 र 20 गते चाहिँ नेपालमा चाहिँ त्यस पछाडि सम्पूर्ण कुराहरू चाहिँ बन्द गर्ने भनेर न्युज हालिसकेको रहेछ। सो जो जति जहाँ पनि हुनुहुन्छ जे होस् एकदम सुरक्षित तरिकाले बस्नु होला। यो यस्तो बर्खाको बेला छ, समय अब खराब छ, बाटो त्यस्तो अब राम्रो छैन, गतिलो छैन होइन। त्यही भएर सबैजना चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बस्नु होला है, एकदमै सुरक्षित तरिकाले। किनकि अब तपाईँहरूलाई थाहा नै छ अघिल्लो वर्ष पनि धेरै नै घटनाहरू घट्यो, यो पाला पनि यस्तो छ। त्यही भएर सबैजना चाहिँ अलिकति यस्तो कुरामा चाहिँ आफू पनि अलिकति बुझ्ने भइदिनु होला सबैजना है, किनकि जिद्दी नगरिदिनु होला। अब ज्यानभन्दा ठुलो केही पनि होइन होइन। अब ज्यान भयो भने त यस्तो दसैँ तिहार भन्ने कुरा त चाडपर्व भनेको त अघिल्लो पछाडि वर्ष पनि मनाइन्छ नि त, भोलि पर्सि पनि मनाइन्छ, अर्को आउँछ त्यस्तो चिजहरू मनाइन्छ नि त। मेन कुरो भनेको त ज्यान हुनु पऱ्यो नि त। त्यही भएर अब एउटा सानो घाउ लाग्दाखेरि त कति दुख्छ होइन, त्यही भन्नु खोजेको हो मैले चाहिँ, त्यही हो। यहाँ फेरि आम्मामा अँध्यारो छ कि हेर्नु न, यो क्यामेरा गतिलो नभएर पनि दाजुभाइहरू है अब यस्तो छ कि अँध्यारो न अँध्यारो छ। फेरि यहाँ फेरि कार्ड हालेर जानुपर्छ कि, कार्ड हालेर जानुपर्छ। अहिले फेरि अब 7 बजीसम्म चाहिँ एउटा जापानिजले काम गर्दैछ होइन, 7 बजीसम्म जापानिजले काम गर्दैछ। अब उसले 7 बजी पछाडि जान्छ, अनि त्यसपछि मैले गर्ने हो। कुरो चाहिँ त्यस्तो छ, साह्रो झ्याउ भने यो यस्तो पानी परेको छैन फेरि यहाँ जापानमा पनि आम्मामामा। साह्रो भोलि चाहिँ यहाँ चाहिँ फेरि घाम लाग्छ होला है, किनकि अब बादल खुलिसकेको छ होइन। अब बादल यहाँ चाहिँ खुलिसकेको छ, अब चन्द्रमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ है। साउबा नि घरमै छन् जस्तो छ, फेरि साउबाको घरमा बत्ती बलिरहेको रहेछ भनेपछि हामी चाहिँ यहाँबाट जाउँ होला होइन। ओ my God, एउटा सानो काम थियो तर त्यो कम्पनीभित्र जानै डर लाग्यो मलाई चाहिँ। अँध्यारो न अँध्यारो छ हेर्नु न, अँध्यारो न अँध्यारो छ। यसो गरौँ, साइकललाई चाहिँ यहीँ पार्क गरौँ होला। ओहो, यहाँ पार्क गरौँ। अनि फेरि कार्ड पनि हाल्नुपर्छ कि, कार्ड पनि हाल्नु पर्नेछ। सो हाम्रो चाहिँ टाइम कार्ड चाहिँ यहाँ छ मेरो चाहिँ होइन। यहाँ सट्ट सर टाइम कार्ड सर्लक्क हालेपछि अब यसरी आउँछ, टक्क यसरी राखेपछि भइ त हाल्छ है। अब चप्पलमै छु क्या फेरि, मार चाहिँ जस्तो छ त्यस्तै हिँड्दै हो नि त घरबाट। फेरि साइकललाई यसरी चलाउँ। ओहो, कहाँ छिर्छ छिर्छ हौ, छे अँध्यारो न अँध्यारो छ है, बाटो फेरि लास्टै खराब छ हौ, चिप्लेला भन्ने टेन्सन के फेरि, यस्तो खराब छ नि बाटो, अँध्यारो छ है, देखाएको छैन होला केही पनि। जस अब हल्का चिसो चाहिँ बढाएको छ है फेरि, अस्ति त लास्टै गर्मी थियो नि त, अहिले चाहिँ हल्का चिसो बढाएको छ। अनि जस्तो थियो त्यस्तैमा आइदिएछ, जहाँ होला पनि जेसुकै होस्। यस टक्क यहाँभित्र बत्ती बलिसकेको छ, खै जापानिजले काम गर्दै होला।
राति राति अहिले फेरि मोबाइल चलाएर हिँडेको, तैँले मोबाइल चलाएर हिँडेछस् भनेर कुरा लाउन सक्छ क्या, त्यही भएर म बन्द गर्छु ल अहिले चाहिँ, अहिले एकछिनमा बनाउँछु फेरि म। सो अब मैले चाहिँ यहाँभित्र एउटा गम्बुट छ, त्यो गम्बुट लाउनु पर्ने हुन्छ होइन। गम्बुट चाहिँ यहाँ छ, गम्बुटलाई चाहिँ टक्क लगाएर अनि अब यहाँभित्र काम गर्नुपर्ने हुन्छ मैले चाहिँ होइन। चलाउने गाडी चाहिँ यहाँ छ होइन। अब यो लिफ्ट हो, यो चाहिँ फोर्कलिफ्ट हो, मैले चलाउने गाडी यो हो। प्लस अब त्यहाँभित्रको काम त्यो भइहाल्यो। अनि अब यहाँनिर यो पोल्नु पर्ने छ क्या आजको काम चाहिँ, फेरि यो सबै बाल्नु पर्ने छ होइन। त्यही भएर आज ड्युटी पाएको हो, यो सबै हाल्नु पर्ने छ क्या, त्यहाँ मेसिनभित्र हालिदिनु पर्ने छ। त्यो मेसिनभित्र हालिदिइसके पछाडि चाहिँ अनि उतातिर काठहरू चाहिँ ट्याक्क रेडी हुन्छ क्या फेरि। त्यही भएर अब यसलाई चाहिँ मैले होइन टक्क 10-10 वटा गरेर चाहिँ मैले भित्र हाल्नुपर्ने हुन्छ, त्यो मेसिनभित्र हाल्नुपर्ने हुन्छ। चट्ट लाएर यो खरानी हुन्छ, यो खरानीको फेरि छुट्टै उपयोग हुन्छ क्या, चाहिँ छुट्टै प्रयोग गर्छन्। त्यसैले अब यसलाई चाहिँ निकाल्नुपर्छ, मैले चाहिँ 10-10 वटा लान्छु है। सो यसलाई यहाँ राखौँ होला, नझर है फेरि, नझर है, जामा लाउने झर्ने चाहिँ होइन है फेरि। एउटा दुईवटा तिनवटा, त्यो तिनवटा लगाउँ होला, गरौँ छ, पानीले भिजाएको छ कि फेरि यो है। सो एक खेप लग्यो होइन, अब म चारवटा लान्छु एकैचोटि। ओके यति छ होइन। ओए कस्तो गरौँ यार। सो त्यही नै हो, अब यतिखेर राति भ्लग बनाएको छु होइन, खासै गतिलो त आएको छैन होला। सो गाडीहरू चाहिँ यहाँ हामीसँग प्रशस्तै छ फेरि होइन। सबैजनाले भन्दै हुनुहुन्थ्यो नि त मलाई, जहिले पनि खेतबारीको भिडियो बनाउँछ, अनि त्यसपछि धानसानको होइन, धानहरू काटेको यताउति भिडियोहरू बनाउँथेँ नि त मैले। अनि सबैले चाहिँ मलाई के भन्दो रहेछन् भने चाहिँ एग्रिकल्चरमा गएको हो, एग्रिकल्चरमा गएको हो भन्ने कुरा गर्दा म एग्रिकल्चरमा होइन होइन, म चाहिँ यो चलाउनेमा आएको हो, यो चाहिँ लिफ्ट चलाउनेमा आएको हो म होइन। यो हाम्रो छुट्टै कारखाना हो, ठुलो कारखाना छ यो चाहिँ होइन। यो चाहिँ हाम्रो टिस्यु पेपरहरू बनाउनको लागि निकाल्ने यो प्रोडक्ट हो, टिस्यु पेपरहरूको लागि चाहिने जुन प्रोडक्ट छ यसलाई काट्ने काम गरिन्छ यहाँ चाहिँ। सो त्यही भएर चाहिँ म चाहिँ यहाँ काम गर्ने हो होइन, एग्रिकल्चरमा चाहिँ होइन है। यस्तै छ है, हामीसँग यहाँ पनि छ। अनि यहाँ डोजर पनि छ क्या, ए यो सानो खालको डोजर पनि छ यहाँ होइन। अँध्यारो भएर केही देखिएको छैन होला राम्रोसँगले चाहिँ, त क्यामेराले देख्ला फेरि जाँठा। यस्तो छ अवस्था, त्यही नै हो। यहाँ मलाई चाहिँ कस्तो देखिएको छ यो पोसाकमा भन्ने कुरा हो कि, यो पोसाकमा हेर्नु त कट्टुमा आइदियो कि फेरि, कट्टुमा चट्ट लाएर थम्बेल त राख्नु पऱ्यो फेरि एउटा होइन। अब यस्तै छ कम्पनीभित्र फेरि भ्लग बनायो अनुमति बिना भनेर भन्ने हुनुहुन्छ, अब गाह्रो छ हौ फेरि। र अब मैले चाहिँ यो गाडी चलाउँछु है, यो गाडी चलाएर त्यसभित्र अर्को मालहरू लिन जानुपर्ने बेला भयो। यसलाई अन गर्छु म। आम्मामा पानी परेर सब फोहोरै फोहोर भएर रहेछ के। चट्ट यसलाई यसरी गरेपछि यता अगाडितिर झर्र उठ्छ यो होइन। टक्क यता पछाडिको गरेर यसलाई यसो ब्रेकलाई उ गरेर यो पछाडितिरको गियरलाई यस्तो तानेपछि अनि टक्क घुम्छ यसरी होइन। अनि अगाडितिर यस्तो गरेपछि रन न न न न लाएर दौडिन्छ ल। अब हामी बत्ती नै बाल्छौँ अलिकति, यस्तरी गरेर बत्ती बालेपछि अलिकति उज्यालो नै हुन्छ है। यस्तै छ अब विदेशको काम हो होइन। अब घर परिवार छोडेर आइएको छ, दुःख गर्नु भनेर आएको हो। अब यसमा रुने धुने कराउने दुःख गरेँ यहाँ हुँ भन्ने कुरै भएन के। दुःख गर्न आएको, घर परिवार छोडेर आएको, दुःख गर्छु भनेर हिँडेपछि दुःख गर्नु परिहाल्यो हेर्नु होइन। यो रुने कराउने यहाँ हुँ, त्यस पछाडि यो दसैँमा म घर आइन यहाँ यस्तो उस्तो। ए बाबा आफ्नो घर परिवार देश छोडेर आइसके पछाडि भनेको नि सब कुरा छोडेर आइन्छ के, चाडपर्व यताउति। हामीले त भनेको जुन ठाउँमा छ, जुनसुकै ठाउँमा होस्, त्यो ठाउँमा बसेर चाहिँ आफ्नो एउटा संस्कृति, आफ्नो चाडपर्वलाई चाहिँ एउटा आफ्नो जस्तो छ त्यस्तै ढङ्गले मनाउने मात्रै हो होइन। यसमा चाहिँ अब त्यो 12-70 यहाँ ऊ गर्नुपर्ने कारणै छैन क्या। त्यत्तिकै त्यस पछाडि फेरि चिन्ता लाग्छ भने त नि आउँदै नआयो भइगयो नि विदेश भन्ने चिज होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि यो चिजमा चाहिँ ए हाल्या छन्, पोस्ट हाल्या छन्, यस्तो गरेका छन्, म आइनँ रे घर, यस्तो रे, रुने कराउने रे, चित्त यहाँ ऊ रे होइन। अब 12-70 कुरा के, 12-70 कुरा।
के गर्नु फेरि भन्यो भने फेरि अहिले गाली गलोज आउन सक्छ मलाई होइन। तर वास्तविक कुरा चाहिँ त्यही हो कि घर परिवार सबै छोडेर आइसके पछाडि, आफ्नो देशै छोडेर आइसकेपछि त्यहाँ त आफ्नो रीतिरिवाज चालचलन, त्यसपछि तपाईँको गएर हाम्रो चाडपर्वहरू सबै छोडेर आइन्छ नि त। हामी त अर्को देशमा आउने हो नि, हामी त अब त्यो देशमा आइसके पछाडि भनेको आफूले जति सक्छ त्यही हिसाबले गर्ने हो कि। त्यसमा नेपालमा जस्तो खोजेर दाजुभाइ साथीभाइहरू खोजेर ऊ खोजेर त कहाँ पाइन्छ त, पाइँदैन नि त होइन। मैले चाहिँ भन्नु खोजेको त्यही कुरा हो। तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन मेरो यो कुरा, दैव जानुहोस् है। पचे पच्छ, नपचे पच्दैन, नपचे हाजमोला खाएर पचाउनु होला भन्न चाहेँ मैले। आमामामामा यो फोहोर फेरि यति धेरै छैन, यो फोहोरहरू यो सबै बाल्नु पर्ने छ क्या आज। त्यस्तो धेरै गाह्रो त छैन, सरर लिएर जाने हो यस्तो गरेर। ल हेर्नु, टक्क उठाउँछ क्या यसले, सजिलो छ क्या, के गर्नै परेन क्या। ल हेर्नु, अब यसलाई ब्याक गियर टक्क तानेर अब हल्का यसरी हल्लाइदिएपछि होइन। तर जसले जे भने पनि अब टेक्नोलोजी भने टेक्नोलोजी है फेरि, आमामामा नसक्ने के, हातले त केही गर्नु पर्दैन है। ल सबै मेसिनले हो भने यत्रो यत्रो चिजहरू हातले गर्ने हो भने त साध्य लाग्दैन नि त होइन। अब म्यान फोर्स कम लाग्यो, लेबर चार्ज पनि बच्यो, त्यसरी हो क्या गर्ने भने चाहिँ टेक्नोलोजी भएको देश भने टेक्नोलोजी हो कि, जे कुरामा नि अगाडि छ नि त। अब हाम्रो हेर्नु न, टोक्नेहरू राणाबानहरू चोरहरूलाई त मासालाई के भन्नु, यहाँ भरे फेरि मलाई धेरै नै आपत पर्न सक्छ, धेरै बोल्नु नि मिल्दैन फेरि सोसल मिडिया जस्तो ठाउँमा, यहाँ त है गाह्रो छ। तपाईँहरू बुझिहाल्नुहुन्छ यति भनेपछि। ल दाजुहरू यस्तै छ, अब काम भने यस्तै चिज हो विदेशमा होइन, अब गर्नु परिहाल्छ, यस्तै हो दुःख सुख भनेको चिजहरू आफ्नो ठाउँमा छ, कसैलाई राम्रो होला कसैलाई नराम्रो होला, त्यो आफ्नो आफ्नो तरिकाले अब बुझौँ, त्यो अनुसार गरौँ। अब आफ्नो आफ्नो तरिकाले जहाँ जस्तो भए पनि चाडपर्व मनाउनु भयो होला है, तिहार आउँदैछ त्यसरी नै मनाउनु होला। फेरि पनि भन्न चाहे स्टे सेफ होइन, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बस्नु होला। सरकारले यो लागू गरेको नियमलाई पनि पालना गर्नु होला भन्न चाहन्छु म चाहिँ। यसलाई चाहिँ लापरवाही रूपले चाहिँ नलिनु होला है, किनकि आफ्नै क्षति हुन्छ यसमा चाहिँ, आफूलाई हानि नोक्सान हुन्छ। कृपया मैले त्यही भन्न खोजेँ है। एउटा सानो देखाएँ, अब यहाँ फेरि क्यामेरा छ, सरी लगाइछ, म तपाईँहरूलाई त्यो देखाउन चाहिनँ। र म चाहिँ तपाईँहरूलाई एउटा सानो अब भित्र कस्तो काम हुन्छ भनेर देखाउन चाहन्छु होइन, ट्याक्क लाएर यहाँभित्र कस्तो काम हुन्छ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। हुन त अब कम्पनीसँग पर्मिसन लिनुपर्ने हो त, जेसुकै होस् होइन, अब देखाइदिने हो क्या, चाहिएको छ अडियन्सको माया होइन, मलाई त जेसुकै होस् न बालै भएन। सो भित्रको काम चाहिँ यस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँछु है।
आजलाई यति नै भन्दै भिडियो यसैमा अन्त्य गरौँ होला। हस् त, thank you, Jay Nepal. Video हेरेर साथ दिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अब केही यसो सोध्नु मन छ भने कमेन्ट पनि गरिदिनु होला। अब भिडियो क्वालिटी कस्तो आएको छ, के आएको छ थाहा भएन है, त्यसको लागि सरी, राति बनाएको भिडियो हो, धेरै बोलिनँ मैले। हस् त, thank you, Jay Nepal.